अहिलेको यो बजेट अधिवेशन खासै चित्त बुझ्दो लागेन।
होइन, राम्रो पनि छ, नराम्रो पनि छ।
बजेट अधिवेशन खासै गतिलो भएन।
त्यसकारण छैन बजेट चाहिँ सरकारले एक खालको ध्वास दिने।
यो त जनतालाई मार्ने काम भयो, साना जनतालाई, किसानलाई, गरिबलाई।
प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ भने त प्रधानमन्त्री त दम्भ, अहङ्कार र घमण्डले चाहिँ एउटा फुलेको र एक प्रकारको तानाशाही।
राष्ट्रको विपरीतमा जुन उहाँले नेपालले भारतीय भूमि मिचेको छ भनेर भन्नुभयो र त्यसकै
यो चाहिँ बजेट एक प्रकारको चाहिँ संविधान विरोधी, लोकतन्त्र विरोधी बजेट पनि छ।
संविधानको मौलिक हकमा के भनेको छ भने शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्ने भनेको छ, त्यसको बरखिलाफ भयो नि त।
सरकारले आफ्नो कर्मकाण्डी काम सम्पन्न गर्यो।
होइन, गरिरहेछ त, गरेको जस्तो लाग्दैन भने होइन, गरिरहेछ, कतिपय कुराहरू राम्रो गरिरहेछ, राम्रो पनि छ युवाको क्षेत्रमा, आइटीको क्षेत्रमा होइन।
महाधिवेशन रास्वपाले तय गरेको छ चितवन 7, 8, 9 होइन। केपी शर्मा ओली जाने सम्भावना छ छैन?
होइन, उहाँको स्वास्थ्यले साथ दिँदा अध्यक्ष पनि जानुहुन्छ, नजाने भन्ने कुरै छैन।
एमाले कसरी हेर्दैछ र के एक्सपेक्ट गरेको छ रास्वपाको यो महाधिवेशनबाट?
होइन, हामीले त्यस्तो एक्सपेक्ट गर्ने कुरा केही भएन। सफलताको शुभकामना।
मान्छे स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेला सदनभित्र जे खालको माहौल देखिएको छ, नेपाली कङ्ग्रेसले कसरी हेर्दैछ, तपाईँले कसरी अनुभव गर्दै हुनुहुन्छ?
अनुभव अब यो जुन विधेयकहरू आएको छ, आज पनि भर्खरै मैले यो अर्थ विधेयक 2083 को बारेमा मैले भर्खर पनि कमेन्ट दिएको थिएँ होइन। त्यहाँ अब शिक्षामा ट्याक्स लगाउने कुरा छ, स्वास्थ्यमा ट्याक्स लगाउने कुरा छ, बिजुलीमा ट्याक्स लगाउने कुरा हो। यो त जनतालाई मार्ने काम भयो, साना जनतालाई, किसानलाई, गरिबलाई भनेर मैले भावना राखेको। जस्तै यो अर्थ विधेयकको 15मा के भनेको छ भने विदेशमा पढ्न जाने विद्यार्थीहरूको लागि त्यो सतही गरे मार्फत जुन विदेशी मुद्रा सतही गर्नुपर्छ नि त, त्यो बापत 3%ले, त्यो त धेरै हो नि त। त्यो त सकेसम्म फ्रीमा गर्नु पऱ्यो, नसके भने चाहिँ मिनिमम एकदम 1%मा झार्नु भनेको थिएँ होइन। मैले अहिले भर्खरै भनेर आएको। 16मा के भनेको छ भने सरकारीमा नपढेर निजी शिक्षण संस्थानमा पढ्न जाँदा 3% फेरि सबैमा शुल्क लगाउने के। त्यो भनेको त कि जबरजस्ती सरकारीमा जाऊ कि जरिवाना तिर भन्या भयो क्या जनतालाई। ल ठिक छ, सरकारीमै पढ्न जाउँला रे, तर त्यहाँको सबै क्वालिटीदेखि लिएर सबै इन्स्योर गर्नु पऱ्यो नि त। प्राइभेट स्कुलमा जस्तै सरकारी विद्यालयमा पनि सेवा सुविधा गुणस्तरमा त्यसमा लगानी गरोस् न त बरु सरकारले।
समग्रमा नेपाली कङ्ग्रेसलाई या तपाईँलाई अहिलेको यो बजेट अधिवेशन खासै चित्त बुझ्दो लागेन।
होइन, राम्रो पनि छ, नराम्रो पनि, सबै कुराको राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष। राम्रो कुराहरू चाहिँ यो ट्याक्सहरू फ्री गर्ने, नयाँ कम्पनीहरू जुन थलिएर बसेको छ अहिले बन्द गर्न चाहन्छ भने त्यो स्वागतयोग्य छ होइन। अनि अब जागिर खाने मानिसहरूलाई चाहिँ व्यक्तिगत करको सीमा जुन 10 लाखसम्म बढाएको छ नि त, त्यो पनि राम्रो छ होइन। तर यहाँ अर्थमन्त्रीज्यूले भर्खर पनि कुरा गर्दा उहाँले के सोच्नुभयो भने तपाईँले त्यहाँ ट्याक्स घटाएको चाहिँ देख्नु भएन, ट्याक्स बढाएको मात्रै देखेर। अरे बाबा, सबै जागिर खाने मान्छेहरू हो त, स्वास्थ्य उपचार गर्न जाने मान्छेहरू के सबै त्यो ट्याक्सबाट एक्जेम्प्टेड भएर, ट्याक्सबाट त्यो फ्री भएर अनि पैसा त्यहाँ छोडेर यता दिन जाएछ, सबै जागिर खाने मान्छे त हुनुहुन्न नि त। जागिर खाने मान्छेलाई चाहिँ राम्रो भयो ल जागिर खाने, जागिरै नभएको किसानलाई गरिबलाई चाहिँ के गर्ने? यहाँ अब त्यो 2 करोडको जुन लगानी गरेपछि मात्र कृषिमा अनुदान दिने कुरा पनि त्यो हिजो त त्यो अनुदान नै फेल भयो भन्छु म त। त्यो अनुदान दिने कामै छैन, किन भन्दाखेरि त्यो नक्कली किसानले पायो, कम्पनी खडा गर्ने, अब फेरि यही भन्यो, फेरि कम्पनी खडा गर्ने 2 करोडसम्म लगानी गरेकोलाई चाहिँ 40% अनुदान दिने, अनि साना किसानलाई खोइ त, महिला किसानलाई खोइ त। कृषि वास्तवमा अहिले महिलाले तानेको छ। धेरै जसो युवा पुरुषहरू वैदेशिक रोजगारमा विदेशमा हुनुहुन्छ। म हिजै पनि डडेलधुरादेखि डोटीदेखि दार्चुलासम्म पनि पुगेर भर्खरै म आएको हो। गाउँ शून्य छ, महिला र बालबालिका मात्रै छन्, युवाहरू वैदेशिक रोजगारमा जानुभएको छ। कृषि महिलाले धानेको छ, खोइ त कृषि महिलालाई, महिला किसानहरूलाई सम्बोधन गरेको त्यो छैन, मल छैन। तिनीहरूमा चाहिँ खालि त्यो एक किसिमको धनीले धनी देख्छ, गरिबले गरिब देख्छ भन्छ होइन। अब यो जसले बनाएको थियो आफूलाई सम्झेर बनाएछ, गरिबलाई सम्झेर नबनाएको,
भनेको इलाइट वर्गको लागि बनेको बजेट हो यो,
त्यस्तै फिल भएको छ। बीपी कोइरालाले भन्नुभएको थियो कि हरेक अफिसमा पनि, हाम्रो पार्टी कार्यालयमा पनि बजेट बनाउँदा त अझ झन् अर्थमन्त्रीजीले त एउटा हलो जोतेको किसानको फोटो हेरेर बजेट बनाउनु भनेको छ कि, रोपाइँ गरेको एउटा किसानको ग्रासरुटलाई सम्झेर बनाउनु भनेको त्यो एकदमै मर्मको विपरीत छ।
ग्रास रुटलाई सम्झेर
त्यति मात्र होइन, यो चाहिँ संविधानको विपरीत भयो। संविधानको मौलिक हकमा के भनेको छ भने शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्ने भनेको छ, त्यसको बरखिलाफ भयो नि त। त्यसमा त ट्याक्स लगाइयो, यो त साह्रै नराम्रो कि।
ट्याक्स लगाइयो।
अब जस्तै हस्पिटलको कुरा पनि फेरि निजीमा जानै पर्ने, जबरजस्ती निजीमा उसैले पठाइरहेको छ सरकारले, कसरी भन्नुहोस् न। धेरै जसो सरकारी हस्पिटलहरूमा एमआरआई मेसिनै छैन क्या। अब बिरामी मैले त्यही भनेको भर्खरै अर्थमन्त्रीज्यूलाई कि तपाईँ सरकारी अफिस अस्पतालमा सेवा लिन जानुभएको छ कि स्वास्थ्य मन्त्रीज्यू कहिले जानुभएको छ, हाम्रो माननीय सदस्यहरू को को जानुभएको छ त? ल जानुभएको छैन भने म गएको छु, म भन्छु भनेर मैले भर्खरै सुनाएर आएको। बिहान 3 बजीदेखि 4 बजीदेखि लाइन बस्नुपर्छ त्यहाँ, आफ्नो पुर्जी त्यहाँ राखेर इँटाले ठोकेर थिचेर बोतलले थिचेर लाइन जनाउनुपर्छ। 7:30 बजे काउन्टर खुल्छ, टिकट पायो, 10 बजे डाक्टर आउँछ। डाक्टर जचाएपछि ब्लड टेस्ट गर्ने ठाउँदेखि लिएर अझ बिमाको छ भने त कति घन्टा लाग्छ, कति घन्टा लाग्छ होइन बिमाको बिरामीलाई। अनि एमआरआई गर्नु पऱ्यो, ल फर इक्जाम्पल एमआरआई गर्नु त्यो हस्पिटलमा छैन, निजीमा जानु मन छ, त्यो पनि डाक्टरले रेकमेन्ड गर्छ, उसले रेकमेन्ड गरेकै ठाउँमा जानु पऱ्यो भनेको त। अनि निजी जानेपछि फेरि ट्याक्स थप्यो होइन, त्यो भनेको त जनतालाई करमाथि कर राखेर जनताको यो एकातिर चाहिँ अलिकति कर घटाएको जस्तो देखायो, कर्मचारीलाई तलब बढाएको देखायो होइन, अनि व्यक्तिगत कर घटाएको देखायो र अर्कोतिरबाट चाहिँ ढाड सेकिने गरी थाप्यो। यो भएन भन्दैछु, अब भनेर सुन्नेवाला त छैन होइन। अब जति भने पनि अब हामीले त साँचो कुरा बोल्ने हो, जनताको इस्यु उठाउने हो, जनताले बुझ्नुहुन्छ देख्नुहुन्छ, अब सुन्नेवाला त छैन।
अब खैर यो अर्थको त हामीले लगभग कुराहरू बुझि नै सक्यौँ। अलिकति सदनको केही प्रश्नहरू पनि छ। पछिल्लो समय प्रतिपक्षीहरूले बालेन्द्र शाह बालेनको जवाफ खोजिरहेका छन्, प्रधानमन्त्रीले जवाफ दिनु पर्यो भनिरहेका छन्, राष्ट्रघाती अभिव्यक्ति दिए भनिरहेका छन्। खासमा कुरो के हो? कङ्ग्रेसलाई पनि चित्त नबुझेकै हो, तपाईँलाई पनि चित्त नबुझेकै हो?
हो त नि, उहाँले के को आधारमा भन्नुभयो भनेरै थाहा छैन है। उहाँले हुन त केही सोचेर नै भन्नुभयो होला, त्यो जुन त्यो त राष्ट्रघाती नै हो। नेपालले कसैको पनि भूमि अहिलेसम्म मिचेको पनि छैन, मिच्न पनि सक्दैन, त्यसो मिच्ने खालको देश पनि होइन। हामी त एकदम सर्वसम्पन्न देश, हामी कहिले पनि अरूको उसमा नपरेको होइन, अरूले कोलोनाइज नगरेको अहिलेसम्म हामी स्वतन्त्र देश हो नि त।
सम्पन्न देश,
भर्खरै यही कुरामा मलाई यहाँ यति आकस्मिक समयमा बोल्नु भनेर यहाँ पठाएको, मलाई बोल्न पनि दिएको छैन, म बोल्छु नै। के भयो भने दार्चुला भर्खर गएर आएको, त्यहाँ यहाँबाट बोलेपछि त्यहाँको जनताले दुःख पाए के। के भन्यो भने हामी त चुच्चे नक्सा हाम्रो हो, कालापानी हाम्रो, लिम्पियाधुरा हाम्रो, लिपुलेख हाम्रो हो, त्यो हाम्रो हो होइन। हाम्रो भएर पनि त्यो छाङ्गुरुमा जानलाई, टिङ्करमा जानलाई इन्डिया भएर जानुपर्ने, इन्डियासँग पास लिएर। त्यो कस्तो रहेछ भने पहिला चाहिँ त्यो ठाउँमा त्यहाँ अहिले पनि छाङ्गुरुमा त्यहाँ एउटा समुदाय मानिसहरू बसिराख्नु भएको छ, त्यो खर्क भन्छ उनीहरूले, त्यो गर्मी भएपछि तल आउने, खलङ्गा आउने त्यो दार्चुलाको सदरमुकाम, अनि जाडो भएपछि तल आउने, माथि बस्न नसक्ने, हिउँ पर्ने भएर त्यो उनीहरू बसाइसराई मुन्चाक सर्ने भन्छ क्या, त्यसो मुन्चाक सर्ने परम्परा थियो। त्यति बेला घोरेटो बाटो नै थियो के, घोरेटो बाटो भएकोमा पछि इन्डियाले बाटो बनाएछ, त्यहाँ एक्सप्लोर गरेर विभिन्न ढुङ्गाहरू फुटाएर बाटो बनाएपछि नेपालको बाटो ब्लक भएर अहिलेसम्म खोल्न सकेको छैन। त्यही भएर अहिले नेपालीहरू चाहिँ त्यो ठाउँमा जानलाई इन्डियाको भूमि भएर जानुपर्ने र इन्डियासँग पास दिनुपर्ने, अहिले अपमानित हुनुपर्ने। अहिले त पास पनि दिएको छैन, अहिले कसैलाई जानै दिएको छैन। अनि त्यहाँको जनताहरू के भन्छ, हे बाबा हामीले तपाईँहरूले त्यहाँ बोल्दाखेरि दुःख पायौँ हामीले भनिराख्नु भएको छ, त्यो संवेदनशील हो क्या। यस्तो सीमाको क्षेत्र भनेको यसरी प्याच्चै भन्ने होइन, चियागफ जस्तै एकदम हल्का रूपमा जसरी उहाँले भन्नुभयो होइन, त्यो भन्नु नहुने थियो क्या। किनभने हामी त पहिलादेखि के भन्छ, दुई ढुङ्गाको तरुल भन्छ नि नेपाल त, हेर जायन्ट चाइना छ, उता भारत छ, उता अमेरिका छ, यता युरोप, सबैले हेरिरहेछ नि त हामीलाई त। हामीले त्यो पहिला जुन एक किसिमको जुन कुटनीतिक थियो नि, कुटनीति तटस्थता, कुटनीतिक पञ्चशीलको आधारमा विदेशी परराष्ट्र जुन हाम्रो पञ्चशीलको सिद्धान्त छ नि, त्यसैलाई टेकेर गर्नुपर्छ क्या।
तटस्थता।
हामीले त सबैलाई मिलाउनुपर्छ, नमिलाउनु त गाह्रो हुन्छ।
जस्तो यो सरकार गतिशील देखिएन, तपाईँलाई के लाग्छ? यो सरकारले केही गरेको जस्तो लाग्दैन?
होइन, गरिरहेछ त, गरेको जस्तो लाग्दैन भने होइन, गरिरहेछ, कतिपय कुराहरू राम्रो गरिरहेछ, राम्रो पनि छ युवाको क्षेत्रमा, आइटीको क्षेत्रमा होइन। यो सरकारको सबभन्दा अहिले पपुलर र सबभन्दा धेरै जोड दिएको बजेटले पनि यो आइटीको क्षेत्रमै हो, त्यही हिसाबले राम्रो छ।
यो बालेनजीको कार्यशैली कस्तो लाग्छ तपाईँलाई? ठ्याक्कै भन्नुहोस् त।
होइन, उहाँ ख्वार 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 काम गर्ने मान्छे हुनुहुन्छ होइन, फटाफट काम गर्ने मान्छे हुनुहुन्छ। त्यो एउटा स्पिड होइन, उहाँको एउटा स्पिड छ होइन, त्यो स्पिडमा चाहिँ उसले अलिकति संयमता अपनाउनु पर्छ जस्तो लाग्छ कि।
तर फेरि त्यही विरोध भइरहेछ। तर त्यत्रो विरोध चाहिँ किन भएको? सदनमा प्रतिपक्षहरूले किन उहाँलाई नरुचाएको?
होइन, नरुचाएको भन्दा पनि उहाँलाई व्यक्तिगत कुरा होइन भने यो राष्ट्रहितको कुरा छ नि त, राष्ट्रको कुरा छ नि त, व्यक्तिगत कुरामा त कुरै आएन।
त्यो विषय छोडेर अरू सब ठिक छ।
राष्ट्रको हित विपरीतमा जुन उहाँले नेपालले भारतीय भूमि मिचेको छ भनेर भन्नुभयो र त्यसकै अरू हाम्रो सांसदहरूले नै कहाँ कहाँ मिचेको छ, हामी सीमा हेर्दैछौँ भनेर त्यसलाई प्रमाणित गर्न लाग्नुभयो नि त।
राष्ट्रपति सांसद लागे होइन, प्रमाणित गरिरहेछन्
लागेपछि त त्यो त हामीले विरोध गर्नै पर्यो नि त। यो त राष्ट्रको हितको, मैले सुरुमा पनि भनेको छु, मैले तपाईँलाई पनि भनेको छु, सबै ठाउँमा मैले भनेको छु, राम्रो कामलाई हामी सपोर्ट गर्छौँ र देश र जनताको हित विपरीत गएपछि त हामी बोल्छौँ बोल्छौँ, बोल्नै पर्यो।
भयो। हरेक कुरामा चाहिँ हरेक कुरामा बगावमा बग्नु भएन होइन, सचेत हुनु पर्यो, सचेत हुनु पर्यो।
भएन भएन, उहाँलाई संयमित हुनुपर्छ, सचेत हुनुपर्छ। उहाँ युवा हुनुहुन्छ, उहाँलाई हुटहुटी छ, जनताले पनि दिएको छ नि त, यति भोट दिएर
सांसदहरू पनि क्रिटिकल सोच्न सक्ने हुनु पर्यो नि त, राष्ट्रपति पनि।
हुनु पर्यो सबैजना, रासपाकै पनि सबैले
अब नि यो जस्तो कि एउटा प्रसङ्ग के पनि उठ्यो, चस्मा लाउने विषय उठ्यो प्रधानमन्त्रीदेखि लिएर प्रधानमन्त्रीको नजिकका मन्त्रीहरू चाहिँ प्रायः सबै चस्मा लाउने, उहाँका नजिकका सांसदहरूको त अहिले ट्रेडमार्क नै कालो चस्मा भइसकेको छ। यो कालो चस्माको प्रसङ्ग चाहिँ के हो? सदनमा आज त्यो विषय पनि उठ्यो, के हो यो?
होइन, एउटा फेसन होइन, मानिसहरूको अब आफ्नो आफ्नो पहिचान, आफ्नो आफ्नो पर्सनालिटी, आफ्नो आफ्नो सोच हुन्छ होइन। अब त्यो देखासेखी पनि हुनुहुन्छ क्या, हुनसक्छ। जसले एकजनाले कालो चस्माले लगायो भने आफूलाई पनि कालो चस्मा लगाउनु मनपर्ने होइन।
अन्त सदनमा त अहिले धेरै लाउन थाल्यो, अझ बालन पक्षकाले बढी लाउने होइन,
अनि यो पछिका त्यो पछिका भन्दा पनि वास्तवमा अब हामीले पढेको अनुसार होइन, कालो चस्मा लाउनु भनेको चाहिँ यो इन्फर्मल हो, इम्पोलाइट हो। कालो चस्मा लाएर हामी तपाईँ र म बिच कुरा गरिरहेको छ भने पनि म चस्मा निकालेको छु, तपाईँले पनि निकाल्नु भएको छ, त्यो I contact हुँदैन। त्यो जबसम्म I contact हुँदैन त्यो कुरा गर्ने चाहिँ कन्फिडेन्ट नभएको, झुटो बोलेको हो कि भन्ने कुरा जुन साइकोलोजी, अब म त साइकोलोजीको नि विद्यार्थी हो नि त, म क्रस साइकोलोजी, कहाँ लाउने होइन, कति बेला लाउने, घाममा लाउने, आँखा दुखेको बेला लाउने भन्ने कुरा हो।
कहाँ लाउने भन्ने कुरा पनि हुन्छ।
अब
भएको सदनमा चाहिँ लाउन पाइएन भन्ने तपाईँहरूको
होइन, मैले लाउन पाइएन भनेको छ। अब एकजना मान्यज्यूले भन्नुभएको छ मेरो चाहिँ लाइटसँग गाह्रो छ, उहाँलाई चाहिँ माइग्रेन रहेछ, माइग्रेनले गर्दा म कालो चस्मा लगाएको भने मैले चाहिँ उहाँलाई जेन्टल्ली उहाँलाई सोधेको, तपाईँ किन सदनमा कालो चस्मा लाउनुहुन्छ भने होइन मेरो समस्या छ भने त्यो समस्या भएर लानु होइन।
सोध्नुभयो कालो चस्मा त्यो बाहिर घाममा चाहिँ लाउन पाइयो होइन कि के हो?
अब कहाँ लाउनु पाएन, कहाँ लाउनु पाउने भन्ने म को हो र होइन।
प्रधानमन्त्री बालनजीले नै बाहिर चाहिँ लाउन पायो होला नि त, कि के हो?
होइन, त्यो उहाँको इच्छाको कुरा हो होइन। म उहाँको ठाउँमा भएको भए म चाहिँ त्यो सदनमा कालो चस्मा लाएर म कुरा गर्दिनँ थिएँ होइन उहाँको ठाउँमा।
सदनमा चाहिँ नलाउने,
अब त्यो उहाँको इच्छा, उहाँले के लाउनु भयो, उहाँको पनि आँखा दुखेर हो किन, आँखा रातो भएर, आँखा दुखेर अथवा समस्या भएर पनि लागेको हुनसक्छ।
पूर्व प्रधानमन्त्रीले पनि लाउनु भयो होइन।
अब हामीले एकैचोटि कालो चस्मा लाउने जति सबै नराम्रो त्यस्तो त भन्नु भएन होइन। उहाँको के कारण हो त्यो बुझ्नु पऱ्यो कि किन लाउँछन् त। अब कोठाभित्र वास्तवमा त चस्मा त सनग्लास त सनलाइट छेक्न होइन, अब बिरामी भएको जस्तै माइग्रेन भएको मान्छेले लगाइरहेछ भनेपछि अब त्यस्तै त्यस्तै आँखा दुख्यो भने लाउने कुरा हो। अब त्यो फेसन गर्न पनि लाउँछ नि त, उमेरको हिसाब पनि हुनसक्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ कि आफ्नो एउटा उमेरमा लाउँ लाउँ लाग्ने, खाउँ खाउँ लाग्ने पनि हुनसक्छ। अब त्यसलाई नलाउँ त भन्नु भएन है।
हस् हस्, धन्यवाद।
Thank you.
यो बजेट अधिवेशन लगभग सम्पन्न भइसक्यो। यो समग्रमा बजेट अधिवेशनलाई हेर्दै गर्दा नि एउटा अनुभव कस्तो भयो या फेरि यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
सरकारले आफ्नो कर्मकाण्डी काम सम्पन्न गर्यो होइन। यसमा कुनै यो बजेटले न कुनै उत्साह ल्याएको छ, न कुनै प्याराडाइम सिफ्ट गर्छ। जुन चाहिँ उचाइको जनमत प्राप्त गरेको थियो होइन, जुन त्यो जनमत भनेको चाहिँ सङ्ख्या बढाउने मात्र थिएन नि त्यहाँ त। त्यो जनमत भनेको त्यो जनताको विश्वास थियो, भरोसा थियो कि यो सरकारलाई, यो पार्टीलाई हामीले जनमत दियौँ, बहुमत दियौँ भने यसले चाहिँ देशमा ठुलो परिवर्तन ल्याउँछ, ठुलो चाहिँ रूपान्तरण ल्याउँछ होइन, आर्थिक सामाजिक रूपान्तरण ल्याउँछ, चाहिँ रोजगारी होइन सिर्जना गर्छ, समृद्धि आउँछ, स्वास्थ्य शिक्षा जस्ता सेवाहरूमा सरकारले दायित्व, राज्यले दायित्व लिन्छ र सबैले को यसमा सर्वसुलभ पहुँच हुन्छ भन्ने जुन प्रकारको अपेक्षा विश्वास थियो त्यो सबै चाहिँ निराशामा परिणत भएको छ। पानी खन्याएको छ, त्यो सबै बालुवामा पानी हालेको जस्तो भएको छ।
यो बजेट अधिवेशन खासै गतिलो भएन,
त्यसकारण छैन बजेट चाहिँ सरकारले एक खालको ध्वास दिने, खास गरी अझ भन्ने हो भने त मैले अस्ति सदनमा पनि भने, अर्थमन्त्रीले एक प्रकारको चाहिँ आफ्ना शब्दजालहरू फिजाउने होइन, आफ्नो चाहिँ एक खालको म विद्वान हुँ, मैले चाहिँ खुब पढाएको छु भनेर एक खालको ध्वास लाउने त्यो खालको मात्रै देखियो, केही पनि छैन। अब केही अब बेलामा कस्तो भन्नुहुन्छ भने म आफै हेर्नुहोस् कति विरोधाभासपूर्ण छ भने आफै होइन यो कम्युनिस्टको बजेट होइन पनि भन्नुहुन्छ, आफै चाहिँ फेरि होइन हामीले चाहिँ पुराना सबै कुरा पुरानाबाटै सिकेका छौँ, पुरानाबाटै ल्याएको छौँ पनि भन्नुहुन्छ, अझ फेरि घवारी भन्नुहुन्छ एकदम यो चाहिँ नयाँ ढङ्गले अगाडि बढ्न खोजेको पनि भन्नुहुन्छ। त्यो नयाँ भने के हो पनि थाहा छैन
यो त अहिलेसम्मकै नेपालको उत्कृष्ट बजेट हो भन्छन्।
होइन। उत्कृष्ट त तथ्यले त प्रमाणित गर्नु पऱ्यो होइन, उत्साहित हुनु पऱ्यो नि त उत्कृष्ट हुनका लागि त। मैले अस्ति त्यहाँ सदनमा पनि भने मदन भण्डारीले भन्नुभएका दुईवटा उदाहरणहरू होइन। पहिलो कुरा चाहिँ सिद्धान्तको जीवन, सिद्धान्तको रङ खैरो हुन्छ होइन, चाहिँ मानिसको चाहिँ के भन्छ यथार्थको रङ चाहिँ जीवनको रङ चाहिँ हरियो हुन्छ, यथार्थ जीवनको रङ चाहिँ हरियो हुन्छ, एउटा यो। अर्को कुरा सिद्धान्त चाहिँ जीवनका लागि हुनुपर्छ, जीवन सिद्धान्तका लागि होइन। त्यसकारण जुन बजेटका चाहिँ उहाँले जुन सिद्धान्त भन्छ त्यो जीवनलाई चाहिँ परिवर्तन गर्ने खालको मान्छेको होइन, मान्छेको जीवनलाई छुने टच हुने खालको है, जीवनलाई चाहिँ जीवन स्तरलाई माथि उकास्ने खालको त्यो बजेट आउनु पर्थ्यो, त्यो गर्न सकेन। त न किसान उत्साहित भयो, न विद्यार्थी उत्साहित भए, न चाहिँ तपाईँको अब कुनै कानुन व्यवसाय उत्साहित भए होइन, न मजदुर उत्साहित भए, न चाहिँ तपाईँको डाक्टर उत्साहित भए, न वकिल उत्साहित भए, न तपाईँको चाहिँ के अरे पत्रकार उत्साहित हुनुभयो, न चाहिँ तपाईँको पुँजी बजार उत्साहित भयो, व्यापारी उत्साहित भए होइन, पुँजी बजार पनि उत्साहित भएन नि त। जब किसान मजदुर विद्यार्थी चाहिँ आम मान्छे न बुढापाका चाहिँ तपाईँको कुनै उत्साहित भए, अब अलिकति कर्मचारीको थोरै तलब थपिदिएछ, त्यो पनि उसले भने चाहिँ तलब थपे होइन, रेगुलर खालि समायोजन मात्रै गरे भनेको छ, महँगी भएको हुनाले कुनै कुनै पक्ष कुनै पङ्क्तिलाई पनि चाहिँ उत्साहित गर्ने गरी ल्याएन। र दुःखको कुरा के भने यो चाहिँ बजेट एक प्रकारको चाहिँ संविधान विरोधी, लोकतन्त्र विरोधी बजेट पनि छ होइन। एक प्रकारको भन्ने हो भने स्रोतको कुनै सुनिश्चितता नभएको होइन, एकदम ठुला गफ गरेको, अब विदेश जस्तो आफ्नै पनि मूल्य मान्यता आफ्नै चाहिँ अब अभिव्यक्ति विरोधी बजेट होइन, जस्तो संविधानले राज्यका निर्देशक अब संविधानको भाग 4 को चाहिँ राज्यका एक धारा 49-50 पछि जुन राज्यका नीति निर्देश सिद्धान्त होइन चाहिँ दायित्वहरू छन्, त्यहाँ हेर्ने हो भने अब राज्य कता कता कुन बाटोतिर अगाडि बढ्ने छ भने चाहिँ समाजवाद उन्मुख चाहिँ अर्थतन्त्र हुने भनेको छ। अब समाजवाद उन्मुख अर्थतन्त्र त छैन यो होइन, भन्दा संविधान विरोधी छ एकातिर। दोस्रोतिर उहाँको आफ्नै मान्यता, आफ्नै हिजोका अभिव्यक्ति, हिजोको उहाँले जसरी प्रतिपक्षमा हुँदाखेरि जुन प्रकारको चाहिँ अभिव्यक्ति दिनुहुन्थ्यो, जुन प्रकारको आफ्नो धारणा राख्नुहुन्थ्यो, त्यसको विरोधी छ। तेस्रो कुरा चाहिँ अब एकदम यो चाहिँ एक प्रकारको चाहिँ बेलुन हावाले चाहिँ अलिक बढी भरेर फुलिएको बेलुन जस्तो होइन, जसलाई सानो छिस्काले पनि फिस्स गरिदिन सक्छ है।
यो त स्वयं अमर सिंहले भन्नुभयो।
कार्यान्वयनको निकै चुनौती भएको, कार्यान्वयन पक्ष एकदमै चुनौती भएको र कसैलाई उत्साहित गर्न नसकेको, ऋण मात्रै थोपर्ने होइन, खालि दायित्व मात्रै थोपर्ने त्यो खालको स्थिति छ। त्यस कारण बजेट चाहिँ अब एक खालको उहाँले कर्मकाण्ड पुरा गर्नुभयो भन्ने लाग्छ मलाई।
अब यो जस्तो कि नि बजेटको कुरा गर्दै गर्दा पनि अब थोरै अर्को प्रसङ्ग पनि छिरौँ। प्रधानमन्त्री बालेन शाह बजेट अधिवेशनभरि तपाईँहरूले खोज्नुभयो होइन, आएर जवाफ दिनुहोस् भनेर भन्नुभयो, तर उहाँको एकचोटिको त्यो स्पिच पश्चात 17 गतेको स्पिच पश्चात आउनुभएको छैन। यो विषय चाहिँ अब के हुन्छ? तपाईँहरूले फेरि यतातिर चाहिँ डिमान्ड गरे गरे हुनुहुन्छ। एक त तपाईँहरूले फेरि सदनलाई सघाइ पनि राख्नु भएको छ, अर्कोतर्फ चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिको अझ पनि जवाफ खोजी नै राख्नु भएको छ।
एक्ज्याक्टली।
सभामुखले अहिले पनि तपाईँलाई चाहिँ नि रुलिङ गरिराखेको अवस्था छैन। त्यो अवस्थामा चाहिँ अब के हुन्छ त? यसलाई कसरी अगाडि बढाउने हो?
हामी सशक्त, रचनात्मक र जिम्मेवार प्रतिपक्षी बन्न खोजेको हो। किन भन्दा मैले धेरै पटक भनेको छु, यो व्यवस्थाको हामी निर्माता हौँ, हामी उपभोक्ता होइनौँ होइन। त्यस कारणले यो व्यवस्थालाई सुदृढ गर्नका निम्ति, यो व्यवस्थाप्रतिको जनविश्वासलाई कायम गर्नका निम्ति, यसको रक्षाका लागि पनि हामीले जिम्मेवार भूमिका निर्वाह गर्नु पर्दछ भन्ने महसुस
त्यो अब त अधिवेशनै सकिसक्यो, बजेट अधिवेशन सकिसक्यो,
गरेर हामीले बजेट अधिवेशनलाई अगाडि बढ्न दिएका हौँ। अब प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ भने त प्रधानमन्त्री त दम्भ, अहङ्कार र घमण्डले चाहिँ एउटा फुलेको र एक प्रकारको तानाशाही होइन, तानाशाही निरङ्कुश बन्ने बाटोमा उद्धत हुनुहुन्छ। लोकतन्त्रप्रति, सदनप्रति उहाँले अब जुन प्रकारको अपमान गर्नुभएको छ, जुन प्रकारको अनुत्तरदायी बन्नुभएको छ, यसले इतिहासले यसको चाहिँ समीक्षा गर्नेछ। हस्, धन्यवाद।
कहिलेसम्म जवाफ कहिलेसम्म माग्ने?
गर्ला।
एकैछिन, एकै मिनट।
हाम्रो विरोध कन्टिन्यू छ, विरोधका स्वरूपहरू परिवर्तन गरेका हौँ। फेरि अब केही दिनलाई, आजबाट केही दिनलाई हाउस सम्भवतः अफ हुन्छ होला होइन, सब स्थगित हुन्छ होला 4-5-7 दिनको लागि। त्यसपछि फेरि हाउस सुरु हुँदा हामी नयाँ ढङ्गले हाम्रा विरोधका कार्यक्रमलाई अगाडि बढाउँछौँ।
एउटा सानो प्रसङ्ग पनि जोडिन चाहेँ। अब यो महाधिवेशन रास्वपाले तय गरेको छ चितवन 7, 8, 9 होइन, अन्य दलहरूलाई पनि सन्देश गएको छ, निम्तो गएको छ, पक्कै पनि एमालेलाई पनि गएकै होला। को जाँदै हुनुहुन्छ? अध्यक्ष केपी शर्मा ओली जाने सम्भावना छ छैन?
होइन, उहाँको स्वास्थ्यले साथ दिँदा अध्यक्ष पनि जानुहुन्छ, नजाने भन्ने कुरै छैन। स्वास्थ्यले साथ दिएन अथवा अरू कुनै त्योभन्दा बढी मत पार्टीभित्रका अब आन्तरिक अरू कामहरू अथवा अरू कुनै त्यस्तो जरुरी पऱ्यो भने अर्को कोही मान्छे पनि तोक्न सक्नुहुन्छ, तर एमाले सहभागी हुन्छ। थाहा छैन
ऐन महर जाने या शङ्कर पोखरेल जाने?
होइन, त्यो त जो पनि जान सक्नुहुन्छ, शङ्कर पोखरेल पनि जान सक्नुहुन्छ, अरू उपाध्यक्ष उपमहासचिव हुनुहुन्छ, पार्टीका अरू पदाधिकारी हुनुहुन्छ, अथवा ऐनमर पनि जान नहुने भन्ने के छ र, जान पनि सक्छ।
त्यो तपाईँको एक्सपेक्टेसन के छ? यो रास्वपाको पहिलो अधिवेशन हो, सम्भवतः नेपालको इतिहासमा हेर्ने हो भने एउटा सबभन्दा ठुलो दल भन्दा फरक नपर्ला आजको दिनमा होइन?
हो नि, हो नि, हो, सत्य कुरा हो।
त्यसले गर्दाखेरि चाहिँ यो ऐतिहासिक महाधिवेशन पनि हो। यसलाई एमाले कसरी हेर्दैछ र के एक्सपेक्ट गरेको छ रास्वपाको यो महाधिवेशनबाट?
होइन, हामीले त्यस्तो एक्सपेक्ट गर्ने कुरा केही भएन, सफलताको शुभकामना।
हाम्रो महाधिवेशनको सफलताको शुभकामना, राम्रो सन्देश दियोस्।
त्यति हो।
त्यो डेमोक्रेटिक चाहिँ इन्स्टिट्युसनहरूलाई, डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुजहरूलाई यसले चाहिँ आत्मसात गरोस् होइन, एउटा चाहिँ सन्देश दिन सकोस्। अर्को कुरा चाहिँ अब चाहिँ जुन प्रकारको एउटा समाजमा चाहिँ अराजकता सिर्जना भएको छ, सामाजिक अराजकता होइन, त्यसको कहीँ न कहीँ त्यो अराजकता सिर्जना गर्ने कुरामा रासपाको योगदान भन्ने छ। त्यो कुरालाई पनि यसले चाहिँ यो महाधिवेशनले नियन्त्रण गर्ने योगदान छ भन्ने छ।
त्यो राजसभाको योगदान हो अराजकता सिर्जना गर्ने।
अब त्यो कुरालाई पनि यो रासपाको यो महाधिवेशनले नियन्त्रण गर्ने, त्यसलाई चाहिँ अलिकति चाहिँ थोरै चाहिँ कम गर्ने कुरामा यसले चाहिँ भूमिका खेल्न सकोस्।
एमाले भन्दा नि बढी अराजक भए राजसभा।
र तपाईँको अब यो चाहिँ संविधान, हजुर, एमाले त अराजक छैन।
मान्यज्यू, एमाले भन्दा नि बढी अराजक भए।
एमाले विधिको शासनमा, कानुनी राज्यमा, अनुशासनमा, संगठनात्मक पद्धतिमा होइन चाहिँ विश्वास गर्ने र एउटा राजनीतिक संस्कार भएको पार्टी हो नि। एमाले कसरी अराजक हुन्छ? सशक्त प्रतिवाद गर्ने कुरालाई अराजकता मान्नुहुन्छ र?
यो साइबर बुलिङ र साइबर अट्याक त एमाले सुरु गरे हो, छैन?
एमाले छैन, एमाले छैन, गरे पनि छैन, गर्दैन पनि। हामी त्यहाँ मैले भने हामी सामाजिक सञ्जालको सदुपयोग गर्न चाहन्छौँ। यसलाई चाहिँ हामी यसका माध्यमबाट चाहिँ समाजलाई चाहिँ जोड्न है, समाजलाई भाँड्न होइन, जोड्न चाहन्छौँ, समाजलाई चाहिँ एकताबद्ध बनाउन चाहन्छौँ।
युथ फोर्सदेखि लिएर युवा सङ्घदेखि लिएर सब सडकमा उतार्ने एमाले होइन, राके जुलुसदेखि लिएर
त्यसकारण अनि के भयो त त्यो के भयो त? त्यो गर्ने कुरा चाहिँ अराजकता हो र? त्यो त विरोध गर्ने कुरा, डेमोक्रेसीमा त्यस्ता कुरा त एलाउ छ नि त। अराजकता भन्नु त गाली तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले तपाईँको चाहिँ सामाजिक सञ्जालमा आज तपाईँले हेर्नुहुन्छ, पछाडि त्यसका चाहिँ प्रोफाइलमा गएर हेर्नुभयो भने अलि अलमोस्टली त्यहाँ घन्टी होइन चाहिँ भएको झन्डा अथवा चाहिँ बालेनजीका रविजीका फोटोहरू राखेको कहीँ न कहीँ राष्ट्रभाषासँग जोडिएका हुन्छन् कभर फोटोमा चाहिँ प्रोफाइल पिक्चरमा हेर्नुभयो भने उनीहरूका।
कुनै समय एमालेको पनि थियो नि त्यस्तो हो दङदङ्गी।
अनि त्यहाँ शब्दहरू तपाईँले अनि त्यहाँ तिनले प्रयोग गरेका शब्द हेर्नु, तपाईँले चाहिँ तपाईँको परिवार राखेर दिदी बहिनी आमा अथवा परिवारकै छोराछोरी राखेर दाजुभाइ राखेर पढ्न सक्ने खालका शब्दहरू प्रयोग गरेका हुन्छ त्यहाँ।
आजभोलि सामाजिक सञ्जाल अराजक भएन।
त्यस कारणले यो कुरामा चाहिँ काहीँ न काहीँ दुईवटा कारणले, एउटा यसको जन्मदाता पनि हुनुका नाताले होइन योगदान गरेका कारणले, अर्को चाहिँ आज राज्यको नेतृत्व सरकार नेतृत्व गरेका कारणले राष्ट्रसभाले यसको जिम्मेवारी लिनुपर्छ र त्यसलाई समाज त्यसलाई ठिक ठाउँमा ल्याउनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।